गुडियाको सेक्सनहरू पनि सफा गर्नु। पढाइ गर्दैछ। गाइस नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि निम्सा मोक्तानको युट्युब च्यानलमा। बेबी हाई गर्नु।
हाई।
निम्साङले के गर्दैछ?
फोन खेल्दैछ।
फोन खेल्दैछ निम्साङले, बदमासले हो।
म पढाइ गर्दैछ।
पढाइ गर्दैछ, कपीहरू यहाँ निकालेर तपाईँ फोन खेल्दैछ भन्नु। होमवर्क फिनिस भयो?
नै।
अरे तपाईँलाई म पिर्छु अहिले। चलो जल्दी बन्द, क्लोज your phone जल्दी। है गरेको छ त अनि यो त सुसाफाले किन नगरेको? आज गन्दा गरेर गरेछ। चाहियो के हो निम्सा?
मात्र।
आ यो आँखी मात्र अलग गर्नु, आँखी मात्र अलग गरिसकेको छ। लु पेन्सिल यहाँ ज्योमेट्री बक्समा लिनु।
पेन्सिल।
सो गाइस आज चाहिँ दसैँको घर सफा गर्दैछु भन्छ अरे नि त। एन्ड म चाहिँ आज पुरा अब कपडाहरू, अब त्यो हुन्छ नि कपडाहरू जति पनि छ त्यो सबै सफा गरेर रुमहरू सबै सफा गरेर माथि झाडु झाडु मारेर पुरा सफा गर्छु। माथि माथि झाडु चाहिँ पुरा मारिसक्यो, हेर्नु सबै सफा छ पुरा यहीँ हो। अलिक डल भएको छ बस, कलर चाहिँ त्यही हो, कलर चाहिँ बादमा मार्ने हामीहरू। एन्ड अहिले चाहिँ पुरा cushion cover, bedsheet cover, hand त्यहाँ जति पनि हुन्छ पर्दा सर्दा सबै लिएर धुलाइसक्यो मैले हो। यहीँ अहिले यस्तो हालत भएको छ यहाँ बिस्तारमा। यहाँको कार्पेटहरू पनि सबै धुलाएर हो। निम्साङले हेर्नु न कस्तो गन्दा गरेर राखेको छ, खाएर यताउता फेकेर हो। सो यहाँ बल्ल सिसा पनि सफा गरिसकेँ मैले, सिसाहरू सफा गर्यो, त्यो टिभीको ऱ्याकहरू जति पनि थियो त्यो पुरा सफा गर्यो। यहाँ चाहिँ म छ यहाँ। अनि हाम्रो रुम पनि सफा भयो। हाम्रो रुम चाहिँ अब यस्तै हो सफाइ। यहाँ त्यहाँ चाहिँ टी सर्ट टाँगेर राखेको छ मैले। यहीँ झिलिक्क सफा भएको छ हाम्रो रुम पनि हो। तलबाट देखाउँछु ल, टिलिक्क सफा भएको छ हाम्रो रुम पनि। त्यहाँ चाहिँ मैले प्लान्टहरू लगाएको थियो, त्यो प्लान्टहरू चाहिँ बाहिर छ, कहिले कहिले घाम देखाउनुपर्छ भनेर। अनि यो चाहिँ निम्साङको सिम्बा साइकल हो। अनि अब चाहिँ कपडा देखाउँछु ल, कति कपडा धोएको छ भने। निम्साङ फेरि तपाईँहरू हेर्नु न यहाँ निम्साङको अनि ड्रेस हेर्नु गाइस। बेबी ड्रेस देखाइदिनुहोस्, के ड्रेस हो यो? सुपरम्यान। अघि हामीले पुरा दुईजनाले खोदाल खादाल गर्दाखेरि चाहिँ यो ड्रेस भेटेको नि बेबी। स्पाइडरम्यानवाला खै देखाइदिनु न, यहाँ है स्पाइडरम्यानवाला पनि छ निम्साङको।
मम्मी, पेन्सिल मिल्दैन कहिले।
पेन्सिल खोज्नु यहाँ ब्यागमा हेर्नु, ब्यागमा। एन्ड गाइस यहाँ आलु र अन्डाको सब्जी चाहिँ पाक्दैछ हो। ए यो चाहिँ मैले 12 बजी बनाएको थियो, किनभने आङीहरू आउँछु भन्थ्यो नि त खाना खानु लागि, आङीहरू आएन, त्यहाँबाट बच्यो, यति ज्यादा बच्चा बनाएको थियो नि त बच्यो। अनि त्यहाँबाट आङीहरू चाहिँ के काम भएर माथि माथि गयो अरे। अनि त्यही भएर अब निम्साङ म निम्साङको आपा खाने हो यही खाना, अन्डा र यो। अनि यहाँ चाहिँ भात रेडी हुँदैछ। तर किचन चाहिँ अहिले अलिक लतर पतरै छ। ए किचनमा खोइ साङ्ली चाहिँ कति बेसी आएको होला, आमा अस्ति भर्खर सफा गरेको थियो, साङ्ली चाहिँ त्यत्तिकै आएको छ। अब यहाँ अब यस्तो छ, यिनीहरूलाई पनि पुरा सफा गर्छु, मतलब त्यो सामानहरू झराएर त्यो कपडाहरू लगाएको पुस्छु, बिचबिचको रेकहरू हो। अनि गाइस अलमोस्ट सबै चाहिँ यहीँ साफ सुथरा छ, बस झाडु मार्नुपर्ने छ। यो चाहिँ नि यो गन्दा चाहिँ यो चाहिँ के भन्छ तर सरी खोर्सानी सुको त्यो भित्र भोटे खोर्सानी लिएर आएको थियो नि त, त्यो भोटे खोर्सानी यो मुसाले पुरा खाएर नि त यहाँ यसको माथि राख्दैछ हौ, ल के झऱ्यो पुरा त्यस्तो गरेर राख्दैछ। अनि यहाँ सबै साफ वाफ गरेर रहेछ अहिले चाहिँ हो। यहाँ यिनीहरू पनि मिलाइवरी आइया यहाँ
यस्तो दिएथ्यो।
हजुर डायरीमा तपाईँको यो होमवर्क, होलिडे होमवर्क, तपाईँको पर्सिबाट स्कुल छुट्टी हो नि त। ओके अहिले चाहिँ त्यो जे होमवर्क छ नि त्यो गर्नुहोस्।
पेन्सिल मिलेको थिएन।
पेन्सिल कहाँ राख्यो हो?
मलाई छिटो।
त्यो ब्यागमा हेऱ्यो, यसमा यसमा तपाईँले अघि भर्खर लेख्दै थियो नि, ऊ त्यो ऊ पेन्सिल ऊ यहाँ झाडाको रहेछ, यहाँ हेर्नु त गन्दा। लिनु
Thank you.
लेख्नुहोस्। अनि यहाँ गुडियाको सेक्सनहरू पनि सफा गर्नुपर्छ हो। गुडियाको सेक्सन, फोटोहरू, यो गुडियाहरू चाहिँ पुरा निम्साङको दुईवटा तिनवटा छोडेर, दुईवटा छोडेर दुईवटा चाहिँ यहाँ अलरेडी थियो नि त। अनि निम्साङ आएकोबाट चाहिँ कोही चाहिँ म्याक्सिमम् निम्साङको लागि सबै गिफ्टै हो यो, कोही पनि मैले यसमा किनेको छैन, सबै निम्साङलाई दिएकोलाई यहाँ छ सबै। सबै भित्ताहरू त सफा गऱ्यो। अनि त्यो चाहिँ अलिक अब त्यो कपडा धुलाउनु छ नि त, अनि त्यही भएर धुलाउँछु त्यो चाहिँ। अलमोस्ट मेरो काम चाहिँ सबै खतम भयो होइन। यो के भन्छ हजुर हजुर इरेज गर्नुहोस्।
गयो।
एन्ड गाइस आज चाहिँ मेरो चार्जरले पनि मलाई साथ छोडेर गयो। हेर्नु चार्जरको हालत पनि कस्तो भएको छ म देखाउँछु ल। वेट, चार्जरको हालत पनि यस्तो भएको थियो पुरा। मैले यसलाई के भन्छ त्यसलाई ब्यान्डेज लगाएर चलाएर नि। अर्को यहाँ निचेको त हेर्नु नै दुई फक लाउनु आँटेको थिएँ, यस्तो भएको थियो। अनि त्यही भएर चाहिँ मैले नयाँ चार्जर लिएर आयो। तर यो कति रुपियाँलाई चार्जर हो तपाईँहरूलाई थाहा छ भन्नु पऱ्यो। नयाँ चार्जर लिएर आएको छ मैले। यो चाहिँ हो, यो चार्जर चाहिँ ओन्ली 100 रुपियाँको चार्जर हो। यो हाम्रो धुनु भाइ भन्ने छ नि त, त्यो धुनु भाइले चाहिँ, धुनु भाइ चाहिँ अब त्यहाँ के भन्छ त, त्यसलाई चाहिँ ल्याइदिए भनेर मैले 100 रुपियाँमा लिनु लगाएको। अब फोन चार्ज गर्ने हो। एन्ड गाइस, निम्सङको फोटो फ्रेम हेर्नु यहाँ यति सुन्दर सुन्दर छ। यो फ्रेम चाहिँ टुटेछ, खोइ कसरी टुट्यो, पहिला टुटेर बसेको रहेछ यो फ्रेम चाहिँ। हेर्नु न कस्तो क्युट थियो, अहिले कस्तो बान्दुरु भएको छ, ऊ बान्दुरु भएको छ अहिले। अनि यहाँ पनि छ निम्सङको। बाफ्रे बा गाइस, हिजो बिछाएको मात्रै हो यो, यस्तो गन्दा भइसक्यो यार। निम्सङले धुलाउनु पर्छ ल। ओके
मम्मी, मैले यो वाला भनेर नि मैले यो यस्तो लेखेको।
गुड, सुन्दर लेख्नु। अनि निम्सङको पछिको भित्ता कसले गरेको बेटा यिनीहरू कसले हो? अबै कसले हो बताऊ, कसले बताऊ?
मैले
मैले बहुत पेन्टर लाग्छ आफ्नो हामीलाई। चलो फिनिस गरौँ। अर्को अर्को 1 2 झाडु मार्नु है अब। आमामा होइन, त्यहाँ खाएर के तर गिराएको यार, खुट्टै दुखिसक्यो। यहाँ चाहिँ पानीको कमी छ हो, पानी चाहिँ छैन अहिले, त्यही भएर चाहिँ अब हातले पखाल्दै धुलाउनु पर्यो। अनि मेरो क्यामराम्यान चाहिँ को हो? मेरो क्यामराम्यान को हो बताउनु त, त्यसको नाम बताउनुहोस्।
मेरो
मेरो निम्साङ हो भन्नु न। मेरो चाहिँ स्ट्यान्ड चाहिँ उता छ नि त, अनि त्यही भएर चाहिँ निम्साङलाई आजको क्यामराम्यान राखेको। ल गाइस, पानी हेर्नु न यत्रो छ हो यहाँ। अब यो कार्पेट अब कहिले धुले खै, पानी पनि यत्रो छ। अनि मेरो के भन्छ कुसन कभरहरू चाहिँ तल्लोको माथिको सबै धुलाएर ड्राई गरेर राख्दैछ। अनि निम्साङको स्कुल ड्रेसहरू सबै धुलाइदिएको छ। अब किनभने भ्याकेसन हुनु आँट्यो नि त, 28बाट चाहिँ भ्याकेसन हो नि त, भ्याकेसन भ्याकेसन भ्याकेसन। त्यहाँबाट एकैपल्टमा धुलाएर राख्छु भनेर भोलि लास्ट स्कुल हो, अनि पर्सि प्यारेन्ट्स मिटिङ, त्यहाँ 28बाट छुट्टी, मकै भुट्टी। अब चाहिँ हामी दुईजना भात खाने, निम्साङ र म। यहाँ मेरो भात, यो निम्साङको के हुन्छ
मम्मी देखो न के हुन्छ, बार बार जब 1 4 4 भन्दछ नि को चाहिएको छ, म त कहाँ टेन गलत हुँदै जान्छ रिमोटको।
हो, के गरेको कहिले भाँडा धुलान्छ, म त के गर्ने, म धुलान्छु भने छोडिदिनु भनेको। निम्साङ सुतेछ।